खेलिसकेका टिमहरू छन्। यस कार्यक्रममा प्रमुख आतिथ्यता ग्रहण गर्नको लागि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उपस्थित हुँदै हुनुहुन्छ लुम्बिनी प्रदेश अर्थ उद्योग तथा पर्यटन समितिका सभापति माननीय राजु प्रसाद श्रेष्ठज्यू। उहाँलाई क्लबको तर्फबाट यस मञ्चमा हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ र आजको राणाज्यूलाई अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। साथै राजु प्रसाद श्रेष्ठ सरलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु र उहाँलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। आइपुगेका छौँ। यो क्लबको विगत 3 वर्षदेखि आयोजित गौरवमय प्रतियोगिता सुपर 10 महाभिडन्त बिगेस्ट फुटबल टुर्नामेन्टको उद्घाटन सत्रको कार्यक्रम औपचारिक रूपमा सुरु भएको छ। पटुवा खबर, बोली खबर, सबल न्युज, कन्दरा न्युज, पृथ्वी टेलिभिजन, माधव बर्याल कान्तिपुर संवाददाता, राष्ट्रिय न्युज, अन्धकार साकोट, रामपुर साकोट, ग्रामीण लघु वित्त वित्तीय संस्था लिमिटेड, गरिमा विकास bank limited, Kamna Sewa bank limited, global IME bank limited.
यहाँ ज्योतीपुञ्ज युवा क्लबले आयोजना गरेको तेस्रो ज्योतीपुञ्ज युवा क्लब फुटबल प्रतियोगिताको समुद्घाटनको लागि यहाँका आमा समूहबाट अतिथिज्यूहरूलाई सत्कारको लागि उपस्थित हुनुभएको थियो।
माननीय राजु प्रसाद श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
शान्ति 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 सुशान्तिर्भवतु शान्तिर्भवतु। श्रीरस्तु कल्याणमस्तु शुभं भूयात्।
आज हामी वाइवाई तेस्रो जेपीवाईसी कपको पहिलो उद्घाटन सत्रमा छौँ। सम्पूर्ण दर्शकवृन्दहरूलाई, खेलाडी मित्रहरूलाई तालीले स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी यस ओपनिङ खेलका खेलाडी मित्रहरूलाई, मञ्चमा आसीन अतिथिगणहरूलाई परिचयात्मक कार्यक्रम गराइदिनु हुनको लागि यस कार्यक्रममा अध्यक्ष र खेल संयोजकलाई म परिचयात्मक कार्यक्रम गराइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आजको पहिलो खेल New Youth Union Club Tansen versus Abhishek Church Nawalpur. अब हामी अतिथिगणलाई र खेलाडी मित्रहरू सम्पूर्ण यहाँ परिचयात्मक कार्यक्रमपछि हामी 82 the biggest football tournament of Rampur. अब हामी गर्न चाहन्छु the biggest football tournament Rampur Palpa. तपाईहरूले देखिरहनु भएको छ दुवै टिमका खेलाडी मित्रहरू खेल मैदानमा उत्रिसक्नु भएको छ। अब म तपाईँहरूमा दुवै टिमका खेलाडी मित्रहरूको नामावली प्रस्तुत गर्न चाहन्छु।